दर्शकबिन, रबि लामिछानेले आखिर गुहार मागेका छन्। रबि लामिछानेले मलाई बचाऊ भन्दै रुँदै बोलेका छन्। दर्शकबिन, रबि लामिछानेले मलाई बचाउनु भन्दै रुँदै बोलेका छन्। आखिर रबि लामिछानेले के भयो? आखिर रबि लामिछाने अहिले कहाँ छन्? कुन अवस्थामा छन्? कहाँ लगेको छ? हिजो राति नै 9 बजे नै काठमाडौँ जिल्ला प्रहरी कार्यालयका डीएसपी सहितका प्रहरी टोलीहरू रबि लामिछानेको घरमै आएर रबि लामिछाने नियन्त्रणमा पारेर काठमाडौँ जिल्ला अदालत जिल्ला प्रहरी कार्यालयमा लगिएको थियो भने आज रबि लामिछाने कहाँ छन् अनि कुन अवस्थामा छन्, के गरिरहेका छन्, उनी कहाँ गएका छन्, उनी के कारणले रबि लामिछानेले के कारणले मलाई बचाउनुहोस् भनेर रुँदै बोलेका छन्। आँखाबाट आँसु झरेका छन्। आँखाबाट आँसु झरेर रबि लामिछाने आफ्नो गुहार मागेका छन्। आफूलाई बचाउनको लागि सबै आम नेपाली जनताहरूलाई एउटा भिख मागेका छन्। आफ्नो ज्यानको जोखिम छ, मेरो ज्यान जोखिममा छ, मलाई अन्याय भयो, मलाई न्याय दिनुहोस् भन्दै जनताहरूसँग उनी रुँदै बोलेका छन्। मलाई बचाउनुहोस् भन्दै रबि लामिछाने भनेका छन्। आखिर के हो? आखिर रबि लामिछाने कहाँ छन्? आउनुहोस् यी यस्तै विषयमा चर्चा गरौँ। दर्शकबिन, त्यसै गरी गृहमन्त्री रमेश लेखकले रबिलाई जसरी पनि कुनै हालतमा पनि छोड्नु हुँदैन भन्दै बोलेका छन्। कुनै हालतमा पनि रबि लामिछानेले छोड्नु हुँदैन भन्दै रबि लामिछाने गृहमन्त्री निकै गृहमन्त्री रमेश लेखक रबि लामिछानेको पछाडि ठुलो एजेन्डा, ठुलो षड्यन्त्र बुनेर बसिरहेका छन्। आउनुहोस् यिनै विषयमा चर्चा गरौँ। आखिर रबि लामिछाने कहाँ छन्, कुन अवस्थामा छन्, के गरिरहेका छन्, रबिलाई कहाँ लगियो प्रहरीहरूले, अहिले कुन हिरासतमा छन्, कहाँबाट कहाँ लगियो भन्ने कुरा आजको यस भिडियोमा म सबै अपडेट दिनेछु। भिडियोलाई अन्तिम समय हेरिदिनु होला। दर्शकबिन, रबि लामिछानेलाई हिजो 9 बजे आफ्नै निवास, रबि लामिछानेको निवास घरबाट नै, उनको बेडरुमबाट नै रबि लामिछानेलाई पक्राउ गरिएको थियो र उनी पक्राउ गरेर काठमाडौँ जिल्ला प्रहरी कार्यालयले हिरासतमा राखिएको थियो हिजो 9 बजे राति। र त्यसपछि बिहानै रबि लामिछानेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै भैरहवाको लागि विमानस्थल विमानबाट चाहिँ उडान भयो र उनको उडानपछि आज शनिबार छुट्टीको दिन हो। आज भैरहवा लगेर उनलाई तुलसीपुरको बुटवल इजलासले सुप्रिम सहकारीको रकम ठगेको भन्दै उनलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासले भने उनलाई थुनामा राखिएको छ। पूर्वपक्षका लागि थुनामा राख्नको लागि जिल्ला अदालतको आदेशलाई उल्ट्याउँदै उच्च अदालतले चाहिँ थुनामा राख्न, पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ, रहनुपर्छ रबि लामिछाने भन्दै बुटवल तुलसीपुरको बुटवल जिल्ला अदालतले चाहिँ उच्च अदालतले चाहिँ भनेको छ भने त्यसै गरी रबि लामिछाने पनि आज रूपन्देही भैरहवा भनेको मतलब चाहिँ भैरहवा काठमाडौँबाट, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ आज बिहान बिहानै रबि लामिछानेलाई विमानस्थलबाट सिधै भैरहवा लग्यो र भैरहवाबाट चाहिँ त्यहाँ रूपन्देहीका प्रहरीहरूका अनुसार रूपन्देही एसपी रञ्जित सिंह राठौरले भनेका छन् कि आज ल्याएर जिल्ला प्रहरी कार्यालयमा रूपन्देहीमा राखिनेछ। जुन आज रबि लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गए र त्रिभुवन अन्तर्राष्ट्रियबाट सिधै भैरहवा पुगे र भैरहवाबाट गाडीको यात्रा हुँदै गाडीमा सवार हुँदै चाहिँ उनी रूपन्देही जिल्ला प्रहरी कार्यालय पुग्नेछन् र प्रहरी कार्यालयमा चाहिँ आज राखिनेछ। र सोमबारसम्म रबि लामिछानेले आज त शनिबार हो, शनिबार भोलि आइतबार र पर्सि सोमबारसम्मको लागि आइतबार अदालत खुल्छ र खुलेपछि चाहिँ कारागारले कारागार भैरहवा पठाउने भनेर यता रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले चाहिँ जानकारी सी पार्टी नेपाललाई गरेको छ। सी पार्टी नेपालले जानकारी दिएअनुसार चाहिँ एसपी रञ्जित सिंह राठौरले भनेका छन् कि हामी आज रबि लामिछानेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भैरहवा ल्यायौँ र ल्याइसकेपछि रूपन्देही जिल्ला कार्यालय प्रहरी कार्यालयमा राख्छौँ र राखेपछि भोलि अदालत खुलेपछि मात्र हामी कारागार भैरहवा पठाउने भनेर सी पार्टी नेपाललाई हामीलाई जानकारी दिएको छ रञ्जित सिंह राठौरले। र त्यसै गरी आज र भोलि सार्वजनिक बिदा छ, भोलि पनि सार्वजनिक बिदा छ, आइतबार पनि सार्वजनिक बिदा छ र पर्सि सोमबार अदालत पनि खुल्ने भएका हुनाले कुनै पनि बिदा छैन, न त सार्वजनिक बिदा छ न त बिदा नै छ। बिदा नहुने कारणले सोमबार चाहिँ रबि लामिछानेलाई भैरहवा कारागारमा लगेर त्यहाँ कारागारमा राख्ने, भैरवाको कारागारमा राख्ने भनेर रञ्जित सिंहले भनेका छन्।
त्यसै गरी शुक्रबार उच्च अदालतले पाटन तुलसीपुरको बुटवल अदालतले चाहिँ रबि लामिछानेलाई सुप्रिम सहकारीको रकम ठगी गरेर अपचलन गर्यो भन्दै, गोर्खा मिडियामा लगेर अपचलन गर्यो भन्दै रबि लामिछानेलाई पक्राउ गरेको थियो भने अझ फेरि रबि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीको जुन धरौटीमा 1 करोड धरौटीमा छुटाएको थियो, धरौटीमा छुटाएको थियो, त्यो उल्ट्याउँदै, त्यो आदेशलाई उल्ट्याउँदै चाहिँ यता उच्च अदालतले तुलसीपुरको बुटवल इजलासले चाहिँ रबि लामिछानेलाई अब चाहिँ पूर्वपक्षका लागि थुना बस्नुपर्छ, आगामी मुद्दाको हेरफेरमा चाहिँ रविले पूर्वपक्षका लागि थुनामै बस्नुपर्छ भनेर आदेश दिइरहेका छन्। उसो त रबि लामिछानेलाई फसाउनको लागि राजनीतिक प्रतिशोध भन्दा पनि कति पनि फरक नपर्ला। यता गृहमन्त्री रमेश लेखकले चाहिँ रविलाई कुनै पनि हालतमा नछोड्नु पर्ने आदेश चाहिँ प्रहरीहरूलाई दिइसकेको हो। आखिर रमेश लेखक चाहिँ गृहमन्त्री हुँदाखेरि चाहिँ निकै अहिले रमेश लेखक कडा बनिरहेका छन्। रबि लामिछाने यानि कि राजसभाप्रति कडा बनिरहेका छन्। रविलाई नछोड्ने उनको उत्तरदायित्व छ। आफूले जुनसुकै अपराध गर्दा पनि राजीनामाको माग पनि गरिरहेका थिए विपक्षी दलका नेताहरू, जनताहरू, नेपाली जनताहरू चाहिँ रमेश लेखक गृहमन्त्रीको राजीनामाको माग गरे तापनि अहिलेसम्म पनि राजीनामाको माग गर्नु त परै कुरा हो, रविलाई कुनै पनि हालतमा नछोड्नु भन्दै यता प्रहरीले आदेशसम्म दिइरहेका छन्। अहिले रबि कहाँ छन् भन्दाखेरि तपाईँले मैले जानकारी दिएँ रबि कहाँ छन्, कुन अवस्थामा छन् भनेपछि रविले आज बिहानै काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल हिजो पक्राउ गरे पनि हिजो चाहिँ जिल्ला कार्यालय काठमाडौँमा नै राखिएको थियो। राखिएपछि आज बिहान काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ रबि कहाँ छन् भन्ने कुरा भन्दैछु है। आज रबि लामिछाने अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै भैरवा आए र भैरवाबाट भैरवा कारागारमा किन रहेनन् भन्ने पनि प्रश्न होला तपाईँको। किन रहेनन् भन्दाखेरि आज बिदा हो, आज शनिबार चैत 23 गते शनिबार हो र हिजो आइतबार पनि सार्वजनिक बिदा भएको हुनाले उनलाई 2 दिनको लागि चाहिँ रूपन्देही जिल्ला प्रहरी कार्यालयमा राखिने भएको छ, हिरासतमा राखिने भएको छ। रूपन्देहीको हिरासतमा राखेर 2 दिन आज अनि भोलि आइतबार पनि सार्वजनिक बिदा भएको हुनाले रबि लामिछाने अदालत नखुल्ने भएको हुनाले कारागारमा पेश हुँदैनन्। र सोमबार पर्सि, भोलि पनि हुँदैन, भोलि सार्वजनिक बिदा, आइतबार पनि सार्वजनिक बिदा छ र सोमबार पनि रबि लामिछाने सिधै भैरवाको कारागारमा रहनेछन्। भैरवा अदालत खुलिसकेपछि चाहिँ त्यहाँको कारागार भैरवमा रहने भएका छन् भने त्यहाँबाट उनी आगामी यात्रा, आगामी मुद्दाको, सहकारी मुद्दाको यात्रा चाहिँ आगामी मुद्दा त्यहाँबाट लड्ने भएका छन्। र त्यसै गरी चाहिँ रमेश लेखक, त्यसै गरी केपी शर्मा ओली, अहिले शेरबहादुर देउवा, गगन थापा शीर्ष नेताहरू सत्तामा हुँदा दुई तिहाईको पकड जमाएर बसिरहेका र सत्ताको कुर्ची समाएर बसिरहेका नेताहरू अहिले एकदमै खुसी छन्। रबि लामिछानेले फसाउन पाए भन्दैमा धेरै खुसी छन्। भर्खरै मात्र के प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डमा घुमेर बैङ्क स्थितमा भारतका प्रधानमन्त्रीलाई भेटेर ओलीले भनिरहेका छन् कि ओलीले प्रधानमन्त्री मोदीलाई भेटिसकेपछि भारत र नेपालको सीमा सम्बन्ध, क्षेत्र सम्बन्धी, विभिन्न सांस्कृतिक विधेयक सम्बन्धी हामीले राम्रो काम गरेका छौँ। विधेयक विधायन सम्बन्धी हाम्रो राजनीतिक अझ मजबुत बनेको छ, हाम्रो मित्रता अझ मजबुत बनेको छ नरेन्द्र मोदीलाई भनेका छन्। आखिर थाइल्यान्डमा राम्रै काम गरे, राम्रै भेटघाट भयो, आफ्नो श्रीमती सहित लगेका थिए ओलीले। हस्त दर्शकबिन, हामी छुट्टिन्छौँ। आजको श्रृङ्खलामा हामीले रबि कहाँ छन्, कुन अवस्थामा छन् र भन्ने विषयमा हामीले जानकारी गराइ नै हाल्यौँ। यता रमेश लेखक भने रबि लामिछानेको पछि लागिरहेका छन्, कुनै पनि हालतमा नछोड्नुहोस् भनेका छन् रबि लामिछानेलाई। न त रबि लामिछानेले भनौँ न औषधि उपचार गर्नको लागि अस्पताल पुगेका छन्, न त कहीँ पुगेका छन्। हस् दर्शकबिन, हामी छुट्टिन्छौँ। रबि लामिछानेलाई बचाउनको लागि सबैले लाग्नुपर्छ। हस्, नमस्कार।